नमस्कार दर्शकबिन, महाराजगञ्ज स्थित निर्मल निवासको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। 3:30 बजे, 3 बजेदेखि 3:30 बजेसम्म सिनामंगल आसपास जम्मा हुन पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्किँदै गर्दाखेरि स्वागतका लागि तमतयार भएर बस्न राजावादीहरूले आह्वान गरेका छन्। चाहे दुर्गा प्रसाईको कुरा गरौँ, चाहे राप्रपाको कुरा गरौँ, चाहे राप्रपा नेपालको कुरा गरौँ, चाहे अन्य राजावादी सङ्घ सङ्गठन र व्यक्तिहरू अनि अभियानहरूको कुरो गरौँ, सबैले आह्वान गरेका छन्। र यतिखेर यहाँहरूलाई हामी निर्मल निवासको यो दृश्य देखाइरहेका छौँ। निर्मल निवास आसपास कडा सुरक्षा व्यवस्था अहिले नै यहाँहरूले देख्न सक्नुहुन्छ। यद्यपि यो भिडियो आउन केही समय लाग्नेछ, तसर्थ म यहाँहरूलाई जानकारी गराउँ। अहिले म 1 बजे बोलिराखेको छु। जुन बेला यहाँ उभिएर बोल्दैछु अहिले 1 बजेको छ र यहाँ निकै धेरै सुरक्षा सजगता अपनाइएको तपाईहरुले देख्न सक्नुहुन्छ। नारायण गोपाल चोक यहीँ अगाडि छ। नारायण गोपाल चोकमा पनि सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति हामीले देख्न सक्छौँ। त्यस्तै यहाँ अगाडि अमेरिकी राजदूतावास छ। अमेरिकी राजदूतावास अगाडि पनि त्यत्तिकै सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको छ र निर्मल निवास आसपास झन् नहुने कुरै भएन। र यता अगाडिपट्टि टिचिङ हस्पिटल, अझ पर बालुवाटार, प्रधानमन्त्रीको निवास अनि राष्ट्रपति निवास आसपास पनि बाक्लो सुरक्षा तैनाथी गरिएको छ। यहाँहरूलाई हामी अन्यत्रको अवस्था के छ, एयरपोर्टको अवस्था के छ त्यो पनि देखाउनेछौँ। तर अहिले प्रारम्भमा यहाँहरूलाई हामी निर्मल निवासको यो दृश्य देखाइरहेका छौँ, जहाँ बाक्लो सुरक्षा सजगता अपनाइएको देख्न सकिन्छ। बाक्लो सुरक्षाकर्मीहरूको उपस्थिति हामी देख्न सक्छौँ। बाक्लो रूपमा सुरक्षाकर्मीहरूको तैनाथी हामीले देख्न सक्छौँ। वास्तवमा राजावादीहरू निकै धेरै उत्साहित छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अब समय आयो, अब बेला भयो, यदि राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकतालाई थप सुदृढ तुल्याउने हो भने र राष्ट्रिय उन्नति प्रगति गर्ने हो भने मलाई साथ दिनुहोस् भनेर आह्वान गरिसकेपछि राजावादीहरू आफ्नो तरिकाले उत्साहका साथ अभियानमा जुटेका छन्। तर यतापट्टि गणतन्त्रवादीहरू, संसदवादीहरू, मुख्य दलका मुख्य नेताहरू भने झस्किएको अवस्था छ। त्यसको एउटा उदाहरण भनेको नेकपा माओवादी केन्द्र अहिले हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी अथवा जनजागरण अभियान लिएर निस्किएको थियो हुलाकी राजमार्गमा र बीच बाटोमै अभियान रोकेर टुङ्ग्याएर काठमाडौँ फर्केका छन् माओवादी केन्द्रका नेताहरू। र अन्य दलहरूका पनि विभिन्न शीर्ष तहका नेताहरूका त्यही किसिमका अभिव्यक्तिहरू, त्यही किसिमका वक्तव्यहरू आइराखेका छन्। पूर्व राजालाई उनीहरूले भनिराखेका छन्, यदि राजनीति गर्न मन हो भने, पुनः शासन सत्तामा फर्किन मन हो भने राजनैतिक दल खोल्नुहोस् अनि चुनाव लड्नुहोस्। र यसको जवाब राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिएका छन्। राजेन्द्र लिङ्गदेनले भनेका छन्, राजाको दल हुँदैन, राजाको देश हुन्छ, राजा होइन, तपाईहरूसँग चुनाव लड्नका लागि हामी नै काफी छौँ, हामी चुनाव लड्छौँ। र राजावादीहरूको एउटा तयारी छ, सरकारको आफ्नो तयारी छ, के के हुन्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। तर अहिलेका लागि भने यहाँले देख्न सक्नुहुन्छ बाक्लो सुरक्षा तैनाथी, सुरक्षा सजगताको यो दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। के हो हेरेर हेरिरहनु भयो त तपाईँ कहाँ जान आउनुभएको थियो, कहाँबाट?
होइन, म जलपा चोकबाट हो। म चाहिँ बिरामी हुन्थेँ।
के लागिरहेको छ? बाक्लो छ सङ्ख्या सुरक्षाको।
सायद यो सङ्ख्या मलाई त यस्तो लागेको छ कि यी सबै राजा पाल्नुभन्दा एउटै राजा ठिक हो कि। मेरो अनुभवमा म पनि एउटा नेकपा एमालेको राम्रो कार्यकर्ता हुँ, मेरो जन्म थिएँ।
एमाले हो तपाईँ?
मैले यो अब किनभने शासन सभ्यता र यो देख्दाखेरि कति के जुन जति भ्रष्ट गरे, जति जे गरे, कस्ता मान्छेहरू आफ्नोलाई चाहिँ बचाएर निर्दोष निर्दोष मान्छे राखेको छ, बाटोमा यसो बोल्यो लगेर समाइदिए भनेको छ, राखिदिन्छ। अलिकति त्यसलाई चाहिँ सर्वसाधारणले पनि यसो मैले बुझेर ल्याएको मिडियाबाट अरूबाट ल्याउँदा यसो हेर्दाखेरि एकचोटि चाहिँ सायद जनताले यो निर्मल निवास होइन कि राजदरबारतिर लानुपर्छ कि भन्ने चाहिँ यो नारायणहिटी हिरो हुन्छ, त्यो सम्भव हुन नि सक्ला नहुन नि सक्ला, हुनसक्छ त।
कहाँ नारायण त्यो सम्भव छ त? तपाईँ मान्छे राजावादी हुनुहुँदो रहेछ, चातुर्यपूर्ण ढङ्गले भन्नुभयो म एमालेको कार्यकर्ता हो तर राजा ल्याएको भए भन्नुभयो क्या।
होइन होइन, राजा होइन, एउटै राजा पाल्नुभन्दा त्यही नै छ।
जे हो त्यही भन्नु न।
जनताले जे चाहन्छ त्यही हुने होइन र?
हो, जनताले जे चाहन्छन् त्यही हुने हो।
जनताले जे चाहन्छ, गणतन्त्र चाहेको थियो गणतन्त्र ल्याइदिए, चाहेका जनताले मेरो विचार लगभग लगभग चाहेको पनि छ कि।
जनताले चाहेका छन् त अहिले। के नाम यहाँको?
मेरो नाम सुनिल रिमाल हो।
हस्, धन्यवाद।
धन्यवाद।
हस् दर्शकबिन, हामी थप केही प्रतिक्रियाहरू जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्ते, मेरो कृष्ण पौडेल हो।
के नाम यहाँको? अनि के का लागि तपाईँ त यो नेजा ध्वजा सहितै आउनु भएको
ए म त अब यो ध्वजा भने धर्ममा संस्कृतमा बाँचेको मान्छे होइन, अब अभियान त होइन, तर राजा समर्थक चाहिँ हो।
छ, अभियानमै हुनुहुन्छ क्या? राजा समर्थक हो यो।
त्यसको पनि रिजन छ।
के छ भन्नुहोस् त?
रिजन भनेको चाहिँ संवैधानिक राज संस्थामा राजा बस्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने, अनि देश बन्छ। नत्र अहिले तपाईँ जुन रिपोर्ट लिन आए मैले हेरिरहेको छु, तपाईँ यस्तो मोटरसाइकलमा दुःख गरेर आउनुपर्ने यो देश होइन। धर्ममा यदि हिन्दू धर्म भइदिए भए विश्वबाट करोडौँ चाहिँ यो राज्य कस्तो हो भनेर आउँथ्यो नि। त्यो राज्य हेर्न आउँदा पर्यटक, धार्मिक पर्यटकले गर्दा तपाईँ एउटा सम्पन्न नेपाली नागरिक पत्रकार हुनुहुन्थ्यो र एउटा आय स्रोत पनि बढ्थ्यो।
सुन्नु न, एउटा कुरा नि, एउटा
यहाँ त कस्तो भने विभिन्न अहिले ट्रम्पले भन्यो नि विदेशमा धर्मको लागि परिवर्तन गर्नलाई हाम्रो पैसा दुरुपयोग गर्यो भन्थ्यो नि, त्यो चिज यथार्थ हो, त्यसै बोल्दैन।
नै विदेशी सहयोग त आज आएको होइन, पहिल्यैदेखि आउँथ्यो।
हजुर,
यो देशमा राजा हुँदा नि आउँथ्यो होइन। कहाँ कहाँ दुरुपयोग भयो भन्ने कुराको चाहिँ नि पोलहरू खुल्दैछ, खुल्दै जाला अझै, कसको पालामा कहाँ कहाँ गयो भन्ने कुरा। त तपाईँले जुन संवैधानिक राजतन्त्र भन्नुभयो, संवैधानिक राजसंस्था त योभन्दा अगाडि पनि थियो। अब त्यहाँ चाहिँ राष्ट्रपति हुनु र राजा हुनुमा के चाहिँ फरक हुन्छ क्या?
अब यस्तो छ, राष्ट्रपतिको हामीले भइरहेकोलाई पनि अवमूल्याङ्कन चाहिँ गर्नु हुँदैन। तर कस्तो छ भने राष्ट्रपति भनेको राज्यको अभिभावक हुनुपर्नेमा दलहरूको राष्ट्रपति भएको छ। अब त्यो स्वतन्त्र राष्ट्रपति भन्ने त आउँदै आउँदैन। त्यसको लागि मूर्तिको लागि, न्यायमूर्तिको लागि भए पनि देशमा सङ्कट पर्दाखेरि चाहिँ संवैधानिक राजा भनेको राजै हो भन्ने हिसाबले चाहिन्छ राज संस्था। भोलि राज संस्था भनेको छौँ नि, राजा ज्ञानेन्द्र ठिक नहोला, पारस ठिक नहोला, हृदयेन्द्र ठिक नहोला, तर राज संस्था भनेको हाम्रो जीवन त एउटा अभिन्न हिन्दू राज्यसँग जोडिएको सनातन हिन्दूदेखिको हो नि त।
हो,
त्यसलाई मेरो कृष्ण पौडेल हजुर।
तसर्थ चाहियो भने के नाम यहाँको? कृष्ण पौडेल। हस्, धन्यवाद। यहाँ पसल चलाएर बस्नु भएको छ, तपाईँलाई यो कस्तो लागिरहेको छ? चहल पहल त छ त बिहानैदेखि होइन?
चलपल छ।
टक्क रमिता आफ्नै अगाडि देखिरहनु भएको छ।
हजुर।
के नाम यहाँको?
मेरो नाम चाहिँ एकेन्द्र रावत।
के लागिरहेको छ यो सबै चहल पहल यताउति देख्दा?
चहलपहल ठिक ठिकै छ, अब आउनु पनि पर्छ जस्तो लाग्छ।
राजा आउनुपर्छ जस्तो लागिरहेको छ?
त्यस्तै लागिरहेछ, एउटा अब अभिभावकको खाँचो भइरहेको जस्तो लागिरहेको छ।
अभिभावक त यहाँ राष्ट्रपतिहरू प्रधानमन्त्री छन् त,
अब उहाँ त अब के भन्नु, मैले के भन्नै पनि सक्दिनँ।
पुगेन? राजै चाहियो
अब हजुर, एउटा अभिभावकको हिसाबले चाहिँ अब आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर।
जे होस्, अब यहाँ चहल पहल त व्यापक छ नि त आज त होइन?
हजुर हजुर। अब प्रधानमन्त्री राष्ट्रपति भनेर पनि के गर्नु, अब के मैले उहाँको बारेमा धेरै चाहिँ बोल्न चाहिनँ।
टक्क माइक बोकेको छ
हजुर।
तर राजा चाहियो होइन?
आउनुपर्छ हजुर।
हुन्छ, हस् दर्शकबिन, हामी यो निर्मल निवासको यो दृश्य यहाँहरूलाई देखाइराखेका छौँ। सर्वसाधारणहरूको पनि उपस्थिति बढ्दैछ, राजावादीहरूको पनि उपस्थिति यहाँ बिस्तारै बढ्दैछ र सुरक्षाकर्मीहरूको यो उपस्थिति त देखि नै हाल्नुभयो। अनि होली लागिसक्यो अहिले नै।
छैन।
आमामा, पुरै रङ्गी सङ्गी। कहाँ हो, कुन स्कुल? शिवपुरी?
अँ।
खेलिसक्यो आजै?
अँ।
ठिक छ, ल होलीको उत्सव छ। दर्शकबिन, तपाईँ नि के यही आन्दोलनमा हिँड्नु है क्या?
होइन, यहाँ चहल पहल देखेर आएको,
चहल पहल कस्तो लागिरहेको छ?
बहुत राम्रो लागिरहेछ।
बहुत राम्रो लागिरहेछ।
राजा आउनुपर्छ, कुरो त्यही हो। यो भ्रष्ट नेताहरूकोलाई काउन्टर दिनपर्छ।
भ्रष्ट नेताहरूलाई त कसरी काउन्टर दिनु त? यही व्यवस्थाभित्रै स्पेस खोज्नु भएको हो अरे उहाँले भन्ने कुरो छ क्या। नयाँ पुरै सक्रिय राजतन्त्र होइन क्या।
होइन, यस्तो हुन्छ नि, एउटा खाँबो मकायो भने खाँबो फेर्न सकिन्छ क्या घर बनाउँदा। कम्तीमा एउटा खाँबो रहन्छ, यो राजा एउटा खाँबो छ भने त्यो तिनवटा खाँबाले थामेर यसलाई फेरौँ न त भन्न त पाउँछन् नि त।
हो,
अहिले त सबै खाँबा मिलेर खाए यहाँ त।
राजा एउटा खाँबो हुने बित्तिकै केही त होला भन्ने हो, केही त हो।
केही न केही त एउटा आधार बन्छ नि। कम्तीमा मान्छेले एक ठाउँ गएर गुनासो पोख्ने ठाउँ पाउँछ होइन। अहिले त त्यो केही रहेन।
केही रहेन।
त्यो मेरो रामचन्द्र
के नाम यहाँको? हस्, धन्यवाद। रामचन्द्रको पछाडि केही होला नि?
होइन, अब घिमिरे।
ए, म त पौडेलै हो कि भनेको राष्ट्रपति।
ए।
धन्यवाद। यहाँ छ नि थोरै कुरा गरौँ न। के नाम यहाँको?
हस् त, मेरो गोकुल गिरी।
गोकुल गिरी।
के अभियानमै हुनुहुन्छ कि तपाईँहरू?
अभियान होइन, म हस्पिटल आएको हो, यसो के चहल गरेर चाहिँ यसो बुझौँ भनेर।
हस्पिटल
हजुरको यसो
कस्तो लागिरहेको छ यहाँ? चहलपहल त व्यापक छ त, अब सुरक्षाकर्मीहरू माइक बोकी बोकी
चहलखल त अब बालाजुबाट निस्किँदैछन् जुलुसहरू।
मानिसहरू निस्किँदैछ।
हाम्रो बालाजुबाट हाम्रो राजा ल्याउँ अभियानमा सब लागिरहेछ, स्वागत कार्यक्रम भइरहेछ, उहाँहरू आउँदै हुनुहुन्छ।
ए बालाजुबाट?
यसो म पनि हेरेर त्यहाँबाट अलिकति जाममा परेँ,
ए बालाजुको त्यो चाहिँ नि जुलुसहरू देखेर यहाँ आउनुभयो।
यहाँ पनि म हस्पिटल जाँदैछु। हजुर छन् त्यहाँ थुप्रै छन् मान्छेहरू छन्, चाहिन्छ नि, राजा त ल्याउनै पऱ्यो नि।
कति छ सङ्ख्या? थुप्रै छन् है। के हुन्छ राजा आएर? एक राजा आएर के फरक पर्छ देश?
राजा आएर राजा एक राजा होइन, राजाले गरेका थिए नि पहिले पहिले। राजा विष्णु भगवान् हुन्, उहाँले त धेरै राम्रो काम गर्नुभएको थियो।
विष्णु भगवान्।
उहाँ हाम्रो लागि विष्णु भगवान् हुन्। मेरो घर यहीँ काठमाडौँ हो, मलाई राम्रै लाग्छ राजा। राजा ल्याउनै पर्छ। यी सबै नेताहरूलाई फालेर हाम्रो राजाले चलाउनुपर्छ।
नेताहरू फाल्ने कुरो छैन, उहाँ आफ्नै पनि त्यसमै स्पेस खोज्ने कुरो हो के।
हजुर हजुर हजुर,
बृहत राष्ट्रिय एकता गरौँ, त्यसमा काहीँ न काहीँ राजालाई पनि ठाउँ दिउँ भन्ने कुरो हो।
त्यो त ठाउँ त दिनु पऱ्यो, राजाले नि अलिकति ठाउँ पायो भने त धेरै राम्रो गर्नुहुन्छ कि भन्ने।
अनि भ्रष्ट नेतालाई फाल्ने कुरो त छँदै छैन नि त त्यहाँ।
भ्रष्ट नेता भन्दा नि अब यी नेता त नेतै भए, यिनीहरू तिनवटा पार्टीलाई त आउटै गर्नुपर्छ।
हो, हस्, धन्यवाद।
हो, यिनीहरूलाई आउटै गर्नुपर्छ। Thank you.
हामी मर्न पर्ने तयार छौँ, तर देशमा राजा ल्याएर नै छाड्नेछौँ। 21-22 वर्ष भयो राजा मौन बस्नु भएको। आज 3 घन्टा तपाईँ हामी राजाको लागि सेवा गरिदिनुहोस्। यो पशुपति माटले सबैजनालाई रक्षा गर्छ।
सामाखोसी चोकको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। सामाखोसी चोकमा राजावादीहरूको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। राजावादीहरू सडकमा निस्किएका छन् र यहाँबाट सम्भवतः निर्मल निवासतिरको यात्रा होला। कता निर्मल निवास हो? हो, निर्मल निवास। जिन्दाबाद, राजतन्त्र जिन्दाबादको नारा लगाएर राजावादीहरू पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दा यहाँ जोसमा देखिएका छन् र स्वागत गर्नका निमित्त यसरी सडकमा निस्किएका छन्। यो सामाखोसी चोकको दृश्य हो। अब कता हो त?
अब हामी सिधै राजा श्रीपाद महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहलाई शाहदेव सरकारलाई नारायणहिटी मिलाएर राजगद्दीमा बसालेर छाड्नलाई हामी प्रतिबद्धताको साथ सडकमा निक्लेका छौँ।
ए
यी अत्याचार अन्याय व्यथितिको विरुद्ध हामी लड्न तयार, लड्न भिन्न पऱ्यो भने तयार छौँ, तर हाम्रो शान्तिपूर्ण हुन्छ। राष्ट्रिय एकता कायम गर्नलाई हामी कटिबद्धता लिएर हिँडेका छौँ। हामीले मात्र शोषक सामान्ती र अराजक तत्त्वहरूलाई मात्रै परास्त गर्नुपर्छ भन्ने भावना हामी छ। सम्पूर्ण 77 जिल्ला
भनेको एयरपोर्टबाट निर्मल निवास होइन, सिधै छैन नारायण
सिधै सिधै हामी नारायणहिटी राजदरबारमा प्रवेश गराउनको लागि
आसनमै सिधै
सिधै एक्सन लिएर हामीले चाहिँ जनताको एक्सनबाट आजै श्रीपेश लगाइदिने प्रतिबद्धताको साथ हामी यहाँ सडकमा निक्लिरहेका छौँ।
आजै श्रीपेश लगाइदिने हो।
सम्पूर्ण 77 जिल्लाका राष्ट्रप्रेमी युवा, कुनै दल, कुनै पार्टी, कुनै व्यक्ति नभइकन राष्ट्रको राष्ट्रिय एकताको प्रतीक हाम्रो राष्ट्रता हो। त्यसको चाहिँ हामीले गौरवमय हाम्रो इतिहास बेउताउनुपर्छ भन्ने भावना बोकेर यो सडकमा लड्न आएको हामी।
पुरा स्वयंसेवक बनेर खट्नु भएको छ होइन?
हाम्रो र्याली भनेको राजाको लागि हो,
हामी राजाको र्याली हो, झै झगडा गर्ने र्याली होइन। हामी एउटा स्वच्छ भक्त नेपाली हौँ, नेपाल राष्ट्र रहे हामी रहन्छौँ भन्ने एउटा म यसैबाट जबसम्म नेपाल रहन्छ, राजा रहन्छ, जबसम्म नेपाली हुन्छ नेपाल रहन्छ, नत्र नेपाल रहनेवाला छैन।
कहाँ जानुहुन्छ जुलुस लिएर? कहाँ हो?
अब हामी जुलुस लिएर चाहिँ हामी अहिले चाहिँ यहाँ जाँदै गर्दाखेरि हामी यहाँबाट चाहिँ पशुपति हुँदै हामी एयरपोर्ट जान्छौँ। एयरपोर्टबाट चाहिँ फेरि हामी यही जुलुस फिर्ता गरेर यही ठाउँमा आउने गर्ने बाचा गर्दैछौँ। हामी जबसम्म रहन्छौँ तबसम्म
युवाहरूलाई पालो दिउँ क्या। युवाहरू नै सडकमा हुनुहुन्छ।
यो बहुदलीय लोकतान्त्रिक गणतन्त्र भनेको एउटा राज संस्थाले उक्त्याएर बहुदलीय लोकतान्त्रिक गणतन्त्र आएको हो। राजनीति भनेको के हो त भन्दाखेरि एउटा षड्यन्त्र हो।
दर्शकगण, राजावादीहरूको यो के
बाबु, अब हामीले चाहिँ मलाई पुगेको छैन।
बोल्नु पुगेको छैन,
राष्ट्रिय भावना बोकेको युवा अब जाग्न सकेन। यदि यो 77 जिल्लाबाट जागेन भने हामी नेपाल र नेपालीको अस्तित्व रहने छैन। त्यसकारण हाम्रो राष्ट्रिय एकताको प्रतीक गौरवमय राष्ट्रता हो। पृथ्वीनारायण शाहले एकीकरण गरेर ल्याएको हाम्रो देश नेपाल हो।
कहाँ हो त अब यो स्कुटर हुर्काएर?
राजा ल्याउँ भनेर चाहिँ यसो स्कुटी हुर्काएर आएको, सिधै ल्याउने हो,
ए सिधै ल्याउने हो? कहाँ? पोखराबाट काठमाडौँ हो कि त्यो बाहेक अन्त कहीँ?
होइन राजदरबारै छिराउने हामीले चाहिँ आजै छिराउने नारायणहिटीमै सिंहासनमै आज राजगद्दीमै नै शिरपेच चाहिँ राजदण्डले पक्राएर हामीले चाहिँ आज यस राजालाई राजगद्दीमा भित्राउने हाम्रो चाहिँ योजना छ।
आजै नारायणहिटीमा भनेको सिंहासनमै श्रीपेश लाएरै राजदण्ड बोकाएरै त्यो जोस छ है।
जस।
हस्।
पुरै जोसमा होइन?
ए पुरै जोसमा,
पुरै जोसमा। अब कहाँ हो त?
हामी राजालाई स्वागत गर्न अहिले चाहिँ आफ्नो स्वतः स्फूर्तिले है, कसैले जा भनेर होइन फेरि, बुझ्नुभयो नि?
कहाँ? ठिक छ, ठिक छ।
हामी चाहिँ कसैको झोला बोक्ने होइन, राष्ट्रको झन्डा बोकेर, बुझ्नुभयो नि?
ओ पुरै जोस हो।
अब यो आगो हामीले झल्काउन सुरु गरेछौँ, एक दिन यो फ्यालिन्छ गणतन्त्र र राजतन्त्र चाहिँ। अब।
दर्शकबिन, राजावादीहरू सडकमा राष्ट्रिय झन्डासहित, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डासहित राजावादीहरू सडकमा निस्किएको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो सामाखुसी चोकको दृश्य हो। यहाँबाट राजावादीहरू अहिले एयरपोर्टतर्फ गइराखेका छन् पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका निमित्त। के पुरै नाचिरहनु भएको छ? बाइक लड्ला नि, बाइक
बाइक लड्दैन दाइ, एकदम राइडर हो पुरै। हो राइडर हो।
राइडर हो? ए तेरी, पुरै उफ्री उफ्री होइन?
ए उफ्री उफ्री हो नि त।
लु देखाइदिउँ।
हाम्रो राजा आउँदैछन्, हाम्रो राजा गणतन्त्र देश तहस नहस पारिसक्यो कि।
आउँदैछन्, राजा आउँदैछन् पोखराबाट काठमाडौँ, पोखराबाट काठमाडौँ होइन त?
हो आउँदैछ, आउँदैछ पोखराबाट। हजुर हजुर हो एकदम।
के नारायण टिमै?
नारायणहिटीमा अब समय आएपछि आउँछ।
अब कता हो त?
अब एयरपोर्ट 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 जाने हाम्रो राजा साहबले लिन।
एयरपोर्ट।